यहाँहरू सबैलाई नमस्कार। म हुँ राम सिहं धामी, यहाँहरूकै सुख र दुःखको सारथी। आज पनि म तपाईँहरू समक्ष उपस्थित भएको छु। सुदूरपश्चिमका विभिन्न क्षेत्रमा गुन्जिरहने ती आवाज, उकाली चढ्दै ओह्राली झर्दै, लेक औल मेलापात दौरा घाँस गुन्जिरहने आवाजको हामी खोजी कार्य गरिरहेका छौँ। यही विषयमा आज हामीसँग हुनुहुन्छ बझाङ जिल्ला तलकोट गाउँपालिकामा जन्मिनुभएका नवगायक देवेन्द्र धामी हामीसँग हुनुहुन्छ। अब भने ढिलो नगरिकन म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ यो आरएसटी अफिसियल युट्युब च्यानलमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
आरामै हुनुहुन्छ। पछिल्लो अवस्था म यहीँबाट सुरुवात गर्न चाहे, तपाईँ कुन काममा चाहिँ व्यस्त हुनुहुन्छ यो पछिल्लो अवस्था?
अहिले पछिल्लो अवस्थामा चाहिँ म अहिले अब साङ्गीतिक क्षेत्रमै छु र आफ्नो व्यक्तिगत काम सँगसँगै पढाइ सँगसँगै यो साङ्गीतिक क्षेत्रमा पनि लगभग अब हाम्रो सुदूरपश्चिमका देउडा भाकाहरू गुनगुनाउने क्रममा छु।
म मान्दो दारुको सुवा मान्दी मेरो माया, म मान्दो दारुको।
मेरो माया
मलाई गाउन त आउँदैन होइन, तर त्यो एकदम यो टिकटकमा यतिले बनाएको कि भिडियो कुरै छोडौँ क्या।
हजुर हजुर हजुर। सय भारुको नेपाली 800 हुँदो 500 भारुको, म मान्दो दारुको सुवा मान्दी मेरो माया म मान्दो दारुको।
यो हामी त्यो पहिला पहिला क्या, त्यो हाम्रो हामी बाल्यकाल हुँदाखेरिको स्मरण छ।
एकदमै मन पराइदिनु भयो। हजुर।
अब तपाईँतिरको तलकोटतिर चाहिँ हुन्थ्यो कि हुँदैन थियो होइन, हाम्रो यतातिर मस्टा हुन्थ्यो क्या।
मस्टरतिर
रातिमा चाहिँ कार्यक्रम हुने क्या, कसैको छोरा जन्मिएपछि होइन 6 दिनका दिन त रातभरि देउडा हुन्न रन गाउँदा हो यस्ता यस्ता क्या, भेरी भेरीतिर कर्णाली कर्णालीतिर भेरी भेरीतिर फर्क मेरीतिर, त्यसपछि क्या हो है, यस्तो यस्तो रमाइलो क्या यस्ता भाकाहरू चाहिँ गाउँथ्यौँ क्या हामी।
एकदम। कर्णालीतिर भेरी भेरीतिर मेरीतिर। एकदम रमाइलो, यस्तो टाइपका रमाइलो गीतहरू गाउने। ए अब तपाईँलाई कतिको अनुभव छ? अब हामीलाई चाहिँ अब त्यति अनुभव त छैन। योभन्दा अगाडिको एजले चाहिँ प्राय देउडा खेल्न केटाकेटी एक गाउँको अर्को गाउँ, अर्को गाउँको एक गाउँ, भैला खेल्न होइन, अब यो के अरे त्यहाँबाट चाहिँ बेहुली भगाएर ल्याउने होइन, त्यो अवस्था चाहिँ
ए त्यो बेलाको त कुरै नगर्नुहोस्, त्यो सम्झिँदाखेरि होइन, त्यो सम्झिँदाखेरि त अहिले त धेरै परिवर्तन भएको हो क्या।
फेरि परिवर्तन अहिले चाहिँ गाउँमा एकदम
कस्तो है, सबै परिवर्तन भइसकेका छन्, सबै बुझ्ने भइसकेका छन् होइन।
भइसकेको छ।
कतिपय परम्परा त राम्रो पनि थिएन होइन, कतिपय अहिले स्मरण गर्दाखेरि चाहिँ वाउ गजबको थियो है त्यसलाई।
याद आउँछ, स्मरण गर्दाखेरि याद आउँछ।
तपाईँले गीत सङ्गीतमा आउनुभन्दा पहिला के गीत गाउनुभएको थियो केही थाहा छ?
पहिला पहिला चाहिँ म अब त्यति याद त छैन। म खास गरी गोरु भैँसी जाँदाखेरि गाउँमा मेलापात जाँदाखेरि चाहिँ अब त्यो रुख हुन्छ नि हाम्रो सल्लाहको रुख भन्छ नि, त्यो सल्लाहको रुखमा म के गर्थेँ भनेपछि होइन, रमाइलो छ क्या त्यो पल सम्झिँदाखेरि, त्यो बाल्यकाल सम्झिँदाखेरि अहिले स्मरण हुन्छ मलाई। मलाई गाउँकोले के भन्थे भनेपछि यो त पागल भइहाल्यो, गीत मात्र गाउने, गोरु भैँसीहरू नहेर्ने होइन, गीत मात्र गाउने, यो या निकै बन्ने हो होइन, यो पागल बौलाउने हो भन्ने टाइपको हुन्थ्यो कि अब प्रायःले भन्थे गाउँतिर होइन।
कि यो यसै बौलाउने हो।
भनेर चाहिँ ठुलो
हो त्यतिखेर त यस्तो भन्थ्यो नि, ए भनेर गीत हाल्ने क्या, छोटी एकातिर हुने, छोट्टा एकातिर हुने।
गीत हाल्ने एकातिर, छोटा एकातिर हुने होइन,
अब अहिलेको जस्तो चाहिँ त्यस्तो ऊ थिएन।
त्यस्तो थिएन। अब त्यो बेला मैले के गर्थेँ भनेपछि तपाईँको सल्लाहको रुखमा जहाँ ठुलो भयो त्यो सल्लाहको रुखमा जाने, माथिबाट अनि गीतहरू गाउने क्या, ठाडी गाउन् कस्तो हुन् होइन, लोकदोहोरी प्रायः त्यस्तो अब सुन्ने रेडियोमा त्यो गाउने, क्यासेटमा सुन्ने, अनि त्यसपछि ठुलो के अरे ढुङ्गामा जाने, त्यहाँबाट पनि गाउने, अनि यताउताबाट हेर्थेँ क्या मान्छेहरूले भनौँ न त्यो बेला।
त्यो बेला त यस्तो मलाई कस्तो याद छ भनेपछि प्रदेशमा बस्ने दाजुभाइहरू धेरै टाढा हुनुहुन्थ्यो होइन, त्यो अहिलेको जस्तो यो फोनको माध्यम थिएन।
थिएन थिएन।
त्यो बेला के हुन्थ्यो भनेपछि टेप ल्याउने क्या होइन, टेपको पनि त्यो रातोमा चेप्यो भने त्यो खिच्ने आफूले बोलेको अनि काट्ने सबै हुन्थ्यो नि त क्यासेट हाल्दाखेरि।
हो, टेप इन्डियाबाट रेकर्ड गर्ने,
त्यो मलाई याद छ क्या, इन्डियामा बस्ने दिदीबहिनीहरूको लागि त्यो एकजनाले टेप ल्याएको थियो होइन, अब क्यासेट भयो त्यो राम्रा गीत नलाग्या भने क्यासेटमा चाहिँ त्यो रातामा चिपेर आफ्नो भोइस हाल्ने क्या, अहिलेको रेकर्डिङ जस्तै होइन।
रेकर्ड गर्ने
उता डाँडामा गएर सबैले घेरो हालेर अनि त्यसमा ए कठैदैन भन्ने गीत लामो स्वरले गाएर खिचेर पठाएका छन् क्या क्यासेट त्यही बेला क्या।
बस्ने हालेर पठाएको त्यो बेलाको।
तर अहिले त हेर त कस्तो परिवर्तन भयो है।
अहिले त मोबाइलको जमाना आयो है। अहिले त सानो सानो बच्चाहरूको हातमा मैले अब 7-8 के अरे क्लास पढेका हुँदैनन् होइन, एसी दिएको हुँदैन।
अँ भने
अहिले चाहिँ अब हात हातमा सबैको मोबाइल, मोबाइल छैन भने फेरि अहिले चाहिँ
त्यो थियो नि त, मलाई पर्यो चोट एक लाइन जाउँ न यार।
मलाई पऱ्यो चोट है, मैले पहिलो गीत गाएको मलाई पऱ्यो चोट। माया मागे मागेर पाएन, तिमी बिना म जिउन चाहेन, मेरै रहेछ खोट, आखिर तिमीले ढाँटेकै कारणले मलाई पर्यो चोट, आखिर तिमीले ढाँटेकै कारणले मलाई पर्यो चोट। हे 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 हो हा।
यस्तो मिठो गीत छ अहिले यो पछिल्लो अवस्थामा पनि मायालु, त्यो पनि त्यसमा पनि तपाईँको आवाज होइन एकदम के भनौँ क्या, एकदम राम्रो क्या।
सम्झ मायालु भर्खरै रिलिज भएको छ मायालु।
तपाईँले त एकपटक चाहिँ हुन्छ नि त, नेपालका रियालिटी सो थुप्रै छन् होइन, त्यसमा यसो ट्राई गर्नुपर्छ नि त।
स्वरमा
बझाङ त्यो विकट जिल्लामा जन्मिएको होइन, त्यो आवाज
अब एकचोटि मैले त्यो सोचे पनि छु, अब एकचोटि म ट्राई पनि गर्छु।
गर्नुपर्छ।
बिस्तारै अब लागिरहेको छु यो सङ्गीत क्षेत्रमा बड्डाउ है।
हो।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो हे हा हे हे। हस्, धन्यवाद।